टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
जनताको अवस्था बदल्ने कुरालाई केन्द्रमा राखेर सरकारले काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रमा देखिएको समस्या छिट्टै समाधान हुने विश्वास। आसन्न राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना। दलहरू आन्तरिक छलफलमा व्यस्त, उम्मेद्वारको टुङ्गो लगाउन सकस। महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तको विदाई गरियो, स्तर अनुसारको दक्षिणा। उत्तर कोरियाद्वारा आज पनि दुईवटा छोटो दूरीका क्षेपणास्त्र परीक्षण, रणनीतिक आणविक आक्रमण गर्न आफू सक्षम रहेको दावी। र काठमाडौँमा जारी आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नामिबिया विरुद्ध स्कटल्यान्डको शानदार जित।
समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला एक ठाउँ उभिएका शक्ति फेरि पनि एकै ठाउँ उभिनुपर्ने बताएका छन्। आज दिउँसो कास्कीको लेखनाथमा नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश समितिको छैटौं पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रचण्डले उक्त कुरा बताएका हुन्। 2 महिना जनतामा गएर उनीहरू बारेको रिपोर्ट ल्याउन नेताहरूलाई उनले निर्देशन समेत दिएका छन्। समाजवादी मोर्चा निर्माणका लागि छलफल भइरहेकाले आगामी केन्द्रीय समितिको बैठकसम्म एक निष्कर्षमा पुगिने उनको भनाइ छ। वर्तमान सरकारले जनताको अवस्था बदल्ने कुरालाई केन्द्रमा राखेर काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अब संसदको ध्यान प्रभावकारी ऐन कानून निर्माण गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। राष्ट्रिय समावेशी आयोग दिवसका अवसरमा राष्ट्रिय समावेशी आयोगले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले संसदको पहिलो कार्यकालको अनुभवलाई आत्मसात गर्दै अब प्रभावकारी ऐन कानून निर्माण गर्नेतर्फ संसदको ध्यान जानुपर्ने बताएका हुन्। संसदको भूमिकालाई प्रभावकारी पार्नका लागि संसदको भूमिकामा महत्त्वपूर्ण हुने बताएका छन्। सभामुख घिमिरेले सरकारलाई गतिशील बनाउनका लागि प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुने र बहुमत हुँदैमा सरकारलाई पनि संसदप्रति उत्तरदायी नहुने छुट नरहेको धारणा राखे। उनले आयोगले सीमित स्रोत साधनका बावजुद धेरै काम गर्न खोजेको र त्यसको लेखाजोखा संसदीय समिति मात्र नभई फुल हाउसमा छलफल हुनुपर्ने धारणा राखे। विभिन्न संवैधानिक आयोगका प्रतिवेदनहरू दर्ता गर्ने र राख्ने काम मात्रै भएकाले आयोगका कामहरूप्रति सरकार जवाफदेही हुने परिपाटी सिर्जना गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्।
आयोगले छोटो अवधिमा सीमित साधन स्रोतहरूभित्र बसेर पनि धेरै कामहरू गर्ने प्रयत्नहरू गरेको छ। जुन कुरा उहाँहरूले समय समयमा सरकारलाई बुझाएका प्रतिवेदनहरू र अहिले यहाँ व्यक्त गर्नुभएका अभिव्यक्तिहरूबाट पनि बुझिन्छ। तर तिनीहरूको लेखाजोखा संसदका समितिहरूमा मात्रै हुने कि फुल हाउसमा पनि तिनीहरूका छलफलहरूमा लाने, त्यति मात्रै होइन, अहिलेसम्म मैले बुझेसम्म आम रूपबाट आयोगले दिएका प्रतिवेदनहरू दर्ता गर्ने र राख्ने मात्रै भएर गइरहेका छन्। त्यसो गर्दाखेरि आयोगले गरेका काम कारबाहीहरूप्रति संसद र संसदप्रति उत्तरदायी सरकार जवाबदेही हुने परिपाटीको विकास गर्नु जरुरी छ। यसको लागि कस्तो तरिकाहरूबाट चाहिँ बहस र छलफलहरू गर्दा उपयुक्त हुन्छ। अब हाम्रो संवैधानिक आयोग पछि बनेकाको मात्रै कुराहरू नभएर पहिलादेखि गएर आइरहेकाहरूका पनि प्रतिवेदनहरूमाथि छलफल हुने, बेरुजुहरूलाई रुजु गर्नको लागि वा माफी गर्नको लागि तरिकाहरू अपनाउने, त्यसलाई कार्यान्वयन गर्ने गराउने कुराहरू विगतबाट पनि प्रभावकारी ढङ्गबाट आउन सकिरहेको छैन।
त्यस्तै राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल्सिनाले समावेशिताको बुझाइमा एकरूपता आवश्यकता पर्ने बताएका छन्। मुलुकमा बस्ने प्रत्येक व्यक्तिहरू, समुदाय सबैलाई न्याय गर्न सक्ने परिकल्पना राज्यले गरेको अवस्थामा केही समुदायको मात्रै प्रतिनिधित्वलाई समावेशिता भन्न नमिल्ने उनले बताएका छन्।
सबै इन्ट्रेस्टहरूको एकोमोडेसन गर्ने उद्देश्यबाट बुझियो भने समावेशितालाई सजिलोसँग बुझिन्छ। हामीले अहिलेको जस्तो मात्रै केही समुदायको मात्रै प्रतिनिधित्वलाई समावेशिता हो भनेर बुझ्यौँ भने फेरि पनि ठुलो समूह नेपालको समावेशिताबाट बाहिर पर्न जान्छ। हाम्रो अघिल्लो प्रस्तुतिमा पनि भयो, हामीले अहिले राजनीतिक समावेशिताको बारेमा अध्ययन गरिरहेका छौँ। त्यसमा हेर्दा मैले एउटा निवेदन गर्नै पर्ने कुरा देखिएको छ। नेपालमा 126 जातिहरूमध्ये 62 जातिहरूको राज्यको कुनै पनि संयन्त्रमा उपस्थिति छैन। अब यस्तो समावेशिता हुन्छ?
कार्यक्रममा अन्य संवैधानिक आयोगका अध्यक्षहरूले विभिन्न आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि समन्वयात्मक भूमिका आवश्यक रहेको धारणा राखेका थिए। सामाजिक न्याय प्राप्तिका लागि सबै अवरोध हटाउँ र यसका अवसरको उपयोग गरौँ भन्ने नारासहित सोमबार राष्ट्रिय समावेशी आयोग दिवस मनाइएको हो। निर्वाचन आयोगले आसन्न राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। संसद भवन नयाँ बानेश्वरमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयको सोमबार आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उद्घाटन गरेका हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले फागुन 25 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने र मत परिणाम साँझ 7 बजेभित्र आइसक्ने जानकारी दिएका छन्। निर्वाचनका लागि संघीय संसदका सदस्यले मतदान गर्ने एक र प्रदेश सभाका सदस्यले मतदान गर्ने गरी दुईवटा मतदान केन्द्र निर्धारण गरिएको उनले बताएका छन्। राष्ट्रपति निर्वाचनका लागि फागुन 10 गते मतदाता नामावली प्रकाशन गर्दै प्रक्रिया सुरु हुने उनले बताएका छन्। थपलियाले निर्वाचनमा कसैको बहुमत नआए 26 गते नै अर्को निर्वाचन हुने बताए। उनले अर्को पटकदेखि आफ्नै प्रदेशबाट नै राष्ट्रपति निर्वाचनमा मतदान गर्न सकिने गरी कानुन संशोधन गर्न लागि जानकारी समेत दिएका छन्।
निर्वाचन सम्पन्न हुनासाथ हाम्रो अहिलेको योजना अनुसार हामीले 3 बजे निर्वाचन सम्पन्न मतदान कार्य सम्पन्न गर्नेछौँ र 4 बजेदेखि मतगणना गरेर 7 बजेभित्रमा नतिजा चाहिँ परिणाम प्रकाशित गरिसक्ने गरी आन्तरिक तयारी गरिएको छ। हामीलाई विश्वास छ एउटै मतदान कार्यालय यो सम्पन्न हुनेछ। यद्यपि यदि अहिलेको कायम रहेको मतदाता जति हुनुहुन्छ त्यसको बहुमत सङ्ख्यामा यदि मतदान हुन सकेन, कुनै उम्मेदवारले मत प्राप्त गर्न सक्नु भएन भने 27 गतेदेखि उपराष्ट्रपति पदको यो चाहिँ निर्वाचन कार्यक्रम प्रारम्भ गर्नुपर्ने भएको हुनाले 26 गते निर्वाचन गरेर यसलाई सम्पन्न गर्नुपर्ने हाम्रो एउटा प्राविधिक र व्यवहारिक स्थिति रहेको कुरा म निवेदन गर्न चाहन्छु। हामी नयाँ निर्वाचन कानुनको तयारीमा छौँ। सम्भवतः अब अर्को निर्वाचन प्रत्येक प्रदेशमै मतदान कार्य हुनेछ र त्यहीँबाट मतगणना गरेर त्यो नतिजा एकीकृत गरेर निर्वाचन अधिकृतको कार्यालयबाट त्यसको घोषणा चाहिँ हुने गरी हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको छ। यो
आयोगका अनुसार फागुन 13 गते उम्मेदवारी दर्ता, फागुन 16 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र फागुन 25 गते मतदान हुने कार्यसूची रहेको छ। त्यस्तै उपराष्ट्रपति निर्वाचनको प्रक्रिया भने फागुन 27 गतेदेखि सुरु हुनेछ। निर्वाचनका मतदान अधिकृतमा पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल यसअघि नै नियुक्त भइसकेका छन्। भारत सरकारले नेपाल सरकारलाई मृगौला डायलाइसिस उपकरण हस्तान्तरण गरेको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले स्वास्थ्य मन्त्री पदम गिरीलाई डायलाइसिस उपकरण हस्तान्तरण गरेका हुन्। सो अवसरमा भारतीय राजदूत श्रीवास्तवले नेपाल सरकारले एक वर्ष अघि माग गरेको मेसिन अनुसार उपलब्ध गराएको जानकारी दिए। डायलाइसिस उपकरणले नेपालको स्वास्थ्य संरचनाको पूर्वाधारमा सहयोग पुग्ने उनको विश्वास छ। उनले सन् 2003 देखि स्याना परियोजना मार्फत भारत सरकारले नेपालमा सामुदायिक अस्पताल, स्वास्थ्य उपकरण र औषधि उपलब्ध गराउँदै आएको जानकारी दिए।
आज का ये हस्तांतरण भी इसी श्रृंखला में एक नया कदम है जो हम सोचते हैं कि नेपाल में और नेपाली हमारे जो मित्र हैं, जो नेपाली सिटीजन्स हैं, उनके स्वास्थ्य के लिए ये अच्छा इम्पैक्ट रहेगा।
त्यस्तै स्वास्थ्य मन्त्री गिरीले भारत सरकारले उपलब्ध गराएको उपकरणलाई आवश्यक ठाउँमा पुर्याएर सहज रूपमा उपचार सेवा सुरु गर्ने बताएका छन्।
अहिले पनि डायलिसिसको क्षेत्रमा भन्नुहुन्छ भने धेरै मान्छेहरूले डायलिसिस समयमा गर्न नसकेर प्रतीक्षा सूचीमा लामो ठुलो सङ्ख्या अहिले पनि छ। मलाई के विश्वास छ भनेदेखि कम्तीमा पनि यो 200 वटा चाहिँ नि डायलिसिस मेसिनहरू हामीले आवश्यक ठाउँमा पुर्याउन सक्दाखेरि यो प्रतीक्षा गर्ने कुरा घट्न सक्छ र समयमै डायलिसिस गर्न सक्ने स्थिति हामी पुर्याउनका लागि यसले मद्दत पुर्याउन सक्छ भन्ने मलाई विश्वास छ।
भारतले 200 थान मध्ये कार्यक्रममा 20वटा उपकरण उपलब्ध गराएको हो। बाँकी उपकरण छिट्टै नेपालभित्र नै दूतावासले जनाएको छ। महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तलाई दक्षिणासहित विदाई गरिएको छ। साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले दक्षिणासहित विदाई गरेका हुन्। साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने, बस्ने र धुनीको व्यवस्था संस्थान र कोषले गरेको थियो। कोषले साधु सन्तको वर्गीकरण गर्दै त्यही अनुसारको खर्चको व्यवस्था गर्दै आएको छ। साधु सन्त विदाईकै लागि गुठी संस्थानले छुट्याएको बजेटमा आधा रकम थप गर्दै कोषले साधु सन्तको विदाई गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले जानकारी दिए। यस वर्ष 5000को हाराहारीमा साधु सन्तहरू पशुपतिनाथमा आएको उनले बताए।
कतिपय साधु सन्तहरू हिजो बेलुका नै यहाँबाट निवर्तन भइसक्नु भएको छ, गइसक्नु भएको छ। कतिपय आज बिहानै गइसक्नु भएको छ। गुठी संस्थानले आज बिहान मात्रै पर्ची बाँडेर साधु सन्तहरूको सङ्ख्या गणना गरिसकेपछि हामीले औपचारिक विदाई गर्ने गरेका छौँ। यसमा गुठी संस्थानले परम्परागत तवरले जति रकमहरू उहाँहरूलाई दान दक्षिणाको रूपमा दिँदै आएको हो, त्यो रकमको ठिक आधा पशुपति क्षेत्र विकास कोषले दिने गरेको छ र पशुपति क्षेत्र विकास कोषले चाहिँ 2068 सालदेखि मात्रै निर्णय गरेर दिने परम्पराको थालनी गरेको हो। गुठी संस्थानको परम्परा चाहिँ परम्परागत रूपमा रहिरहेको हो र त्यसमा चाहिँ गुठी संस्थानले पनि समय सन्दर्भ अनुसार बढाउँदै आएको हामीले पाएका छौँ। अहिले सामान्य हिसाबले हेर्दा अप्टिमम रुपैयाँ भनेको साङ्केतिक रूपमा 9000 रुपियाँसम्म गुठी संस्थानको रहेको छ र कम्तीमा भनेको 200 रुपियाँसम्म पर्न आउँदछ। त्यो 200 भनेको चाहिँ सामान्य यहाँ माग्न बस्नेहरू पनि अगाडि आइपुग्ने बित्तिकै त्यसलाई दिने चलन रहेको हुनाले हामीले व्यवस्थापन गरेका छौँ। अब यो बिचमा साधु सन्तहरूलाई त्यति पैसाले पुग्छ त भन्ने प्रश्न पनि आउन सक्दछ। त्यति पैसाले पुग्दैन, तर साधु सन्तहरू हुन् वा यहाँ बस्ने माग्नेहरू हुनुहुन्छ, उहाँहरूले यो 2-3 दिनमा भक्तहरूबाट प्रशस्तै इन्कम पनि गरिसक्नु भएको हुन्छ र उहाँहरूले इन्कम गरेको हामीले हिसाब गर्नु पनि हुँदैन। उहाँहरूले जति प्राप्त गर्नुभयो सबै भक्तहरूको श्रद्धाबाट प्राप्त गर्नुभयो। यो भनेको उहाँहरू आउनुभयो, पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले सम्मान गरेको हो, सम्मानका खातिर गरिएको साङ्केतिक प्रस्तुति हो यो भनेको। र यो साङ्केतिक कुराहरूलाई यस वर्ष हामी अब सम्पन्न गर्न लागिरहेका छौँ। सँगसँगै पशुपति क्षेत्र विकास कोषले चाहिँ दान दक्षिणाका अलावा एउटा रुद्राक्षीको मालासहित लगाएर उहाँहरूलाई सम्मान व्यक्त गर्ने गरेका छौँ।
महाशिवरात्रिमा पशुपतिनाथमा दर्शनका लागि आएका साधु सन्तलाई पशुपति राम मन्दिर, मृगस्थलीको गोरखानाथ मन्दिर, उमाकुण्ड लगायतका स्थानमा राखी खान, बस्ने एवं धुनेका लागि काठको व्यवस्था गरिएको थियो। महाशिवरात्रिका लागि विभिन्न स्थानबाट आएका साधु सन्तलाई फागुन कृष्ण औँसीका दिन दक्षिणासहित विदाई गर्ने प्राचीन परम्परा रहेको छ। उत्तर कोरियाले आज पनि दुईवटा छोटो दूरीका क्षेपणास्त्र प्रक्षेपण गरेको छ। प्योङयाङले रणनीतिक आणविक आक्रमण गर्न आफू सक्षम रहेको दावी गर्दै परीक्षण गरिएका क्षेपणास्त्र शत्रुका सबै हवाई अड्डालाई ध्वस्त पार्ने क्षमताका भएको बताएको छ। अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासको जवाफमा शनिबार प्योङयाङले आफ्नो सबैभन्दा शक्तिशाली अन्तर्महादेशीय क्षेपणास्त्र प्रक्षेपण गरेको 48 घण्टामा दोस्रो पटक क्षेपणास्त्र प्रक्षेपण गरेको हो। जापानको रक्षा मन्त्रालयले आज प्रक्षेपण गरिएका दुवै मिसाइल 50 देखि 100 किलोमिटरको उचाइमा उडेको जनाउँदै आफ्नो विशेष आर्थिक क्षेत्र बाहिर खसेको बताएको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले क्षेपणास्त्र प्रक्षेपणबारे राष्ट्रसङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठकका लागि अनुरोध गरेका छन्। दक्षिण कोरियाका प्रधान सेनापतिले प्रक्षेपणलाई गम्भीर उत्तेजना भन्दै यसको निन्दा गरेका छन्। साथै उनले त्यस्ता गतिविधि तत्काल रोक्नुपर्नेमा जोड दिएका छन्। दक्षिण कोरियाली विदेश मन्त्रालयले प्योङयाङको हतियार कार्यक्रमसँग सम्बन्ध भएका 4 व्यक्ति र 5 संस्थामाथि प्रतिबन्धको घोषणा गरेको छ। सुरक्षा विश्लेषणहरूका अनुसार छोटो दूरीका क्षेपणास्त्र परीक्षण गरेर उत्तर कोरियाले हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य अड्डा र दक्षिण कोरियाली कमान्ड सेन्टरलाई निशाना बनाएको बताएका छन्। काठमाडौँमा जारी आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज अन्तर्गत सोमबार भएको खेलमा स्कटल्यान्डले नामिबियालाई पराजित गरेको छ। काठमाडौँको किर्तिपुर स्थित टियु मैदानमा भएको खेलमा नामिबिया 43 रनले पराजित भएको हो। स्कटल्यान्डले दिएको 222 रनको लक्ष्य पछ्याएको नामिबिया 38.4 ओभरमा 178 रनमा अल आउट भयो। नामिबियाका लागि लोहारेन्सले 52 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान गेरिहार्ड इरासमसले 43 तथा जेन ग्रिनले 25 रन बनाए। स्कटल्यान्डका लागि मार्क वाटले 4 तथा माइकल लिक्सले 3 विकेट लिए। ब्रान्डन म्याकमुलानले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 48.4 ओभरमा अल आउट हुँदै 221 रन बनाएको थियो। स्कटल्यान्डका लागि क्रिस्टोफर म्याकब्रिडले 47 रन बनाए। टमस म्याकिन्टोसले 34 तथा कप्तान रिची बेरिङटनले 32 रन बनाए। 7 टोली सहभागी विश्वकप लिग 2मा स्कटल्यान्ड 35 खेलमा 24मा जित र 9मा हारका साथ 50 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नामिबिया 34 खेलमा 18मा जित र 15मा हारका साथ 37 अङ्कका साथ तेस्रो स्थानमा छ।
समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।